बोलाएर
कसले?
कसले सघाएको भन्दैन नि।
ए को नि को नि?
मलाई त घाँटी नै त पुग्दैन होला नि त।
यो
सुन त परेको
गोर्खा स्ट्रङ कसले खाने गोर्खा?
यो पनि देखाइदिनु त्यो
ल जिउ पनि देखाइदियो।
त्यो चाहिँ किन देखाएको फेरि?
देख्छ
देखाउँ देखाउँ के के छ सबै देखाइदिनु।
सबै ठाउँ त देख्नु पर्छ त।
यी बिरालो पनि देखाइदिन्छु।
सुक्छ एकैछिनमा।
हेलो नमस्ते एभ्रिवान, अनि welcome back to my another vlog. आजको भ्लग चाहिँ दिदीको घरमा रमाइलो गर्नुको लागि चाहिँ हल्का हामी आज भेटघाटमा खानेकुराहरू तयारी हुँदैछ। अब हामी चाहिँ खाँदैछौँ भनौँ न, दिदी यता पछाडि हुनुहुन्छ।
खाएको त छैन नि फेरि।
अब खानु लागेको। ल के के छ त आजको देखाइदिउँ। भुँडी दुखे नि दुखोस्, पेट दुखे नि दुखोस्। खोइ ल भन न नाना,
हेलो हाई।
माइले दिदी हो नानीको आमा के झोक्राएर बसेको नानीको आमा। ल
पूजा भने पूजा, साडी भने साडी।
ल त अब ए के हो यो पुलाउ हो?
के भने हौ, राम्रोसित
किसमिस अलिक कम भएछ नि त नि,
मुनिमा छ नि किसमिस हो।
त्यही त।
किसमिस खै हो? यो चाहिँ हाम्रो पुलाउ, अनि यता चिकन रोस्ट, पापारी, अचारहरू के छ बोतलमा।
खसीको मासु।
खसी मासु चुलोमै हो।
हो।
ए खसीको मासु थोरै छ, हामी धेरै छैन नि त, हामी तिन चारजना चार पाँचजना मात्रै छैन होइन त।
जम्मा जम्मा 13 जना पो पुग्ने
अनि ल अब हामी चाहिँ खाना लागेको छौँ है, हल्ला नगरौँ। जम्मा 35 सेकेन्डको मात्रै भयो भिडियो पनि, अलिक टाइम देखा नि त, धेरैजनालाई भएछ पुलाउ चाहिँ। ल ए हाम्रो माथिकोहरू पनि आउँदै हुन्छ। चट्ट घिउै घिउ बनाउनु रहेछ।
सबै ढुट्याउनु हौ।
घिउ घिउ
है।
म घिउ बनाएको छु ल।
बास्ना आएछ हौ।
बास्ना के खानु पाउँछ भनेर मक्ख चाहिँ।
अघि नै माथि पुगेको थियो र फेरि टक्क बनायो।
अल्लो सरको तयारीमा छ यहाँनिर चाहिँ अब सबै झिलिमिली हाम्रो चाहिँ अब तामाङ बस्ती। अनि यहाँनिर चाहिँ अब यहाँ उतापट्टि चाहिँ यहाँनिर हाम्रो भोलिको प्रोग्राम पनि रहेछ, कार्यक्रम। यहाँनिर अब कलाकारहरू पनि आउने कुरो रहेछ। हाम्रो गुटुङटुङ लगाएर आइपुग्नु भएछ है ठुलो नानाहरू पनि। ल भान्जी नमस्ते, आइपुग्नु भयो? बिहानै कतातिर कुदिहाल्नु भयो त?
दाउरामा
दिदीहरू आउनु हो?
दिदी आउनु।
यस्तो राम्रो बनाएको छ यहाँ चाहिँ झिलिमिली होइन, चट्ट लगाएर। यहाँपट्टितिर चाहिँ अब प्रोग्राम गर्ने ठाउँ छ ग्राउन्डमा। भरे बेलुका त्यहाँ चाहिँ कलाकारहरू नै आउने कुरो रहेछ। हेरौँ भ्लग, भ्लगमा लामो भयो भने अर्को भ्लगमा बनाउँछु म। कुन कुन कलाकारहरूलाई पनि निम्तो छ भन्ने कुरो सुनेको छु।
हल चल्यो भने चाहिँ पार पुग्छ अब।
के अरे? यो चाहिँ एउटा अर्को ठाउँ पर्छ नि होइन।
के हो यो?
सुन त परेको।
गोर्खा स्ट्रङ कसले खाने गोर्खा?
यो पनि देखाइदिनु
ल जिउ पनि देखाइदियो।
त्यो देख्छ
त्यो चाहिँ किन देखाएको फेरि?
देखाउँ देखाउँ के के छ सबै देखाइदिनु।
सबै ठाउँ त देख्नु पर्छ त।
यी बिरालो पनि देखाइदिन्छु। अँ यता हो यता। अघि त अर्को थियो त, फेरि यो अर्को छ त।
आउँदैछ त हौ।
ए त्यहाँ रहेछ नि त हिरो चाहिँ। आमा छोरै हो बिरालोको, तिनीहरूलाई पनि दिनुपर्छ है। न्याउ
लु लु खानु थालिहाल्नु।
मम्मीले अरे क्या।
आखेरामा नाना अलिक ओरा बस्नु नि आमाको छेउमा।
लु आमाको छैन कस्तो हुनुहुन्छ आमा?
यता बस्छ नि।
खानाहरू पनि मिलेर बस्छ त। फेरि हामी दुईजना त नाच्ने हो कि
ल सबैजना आयो।
अचार
खै
के हो त्यो?
एकछिन यहाँ त भात दिनु पर्छ त।
थोरै थोरै मलाई त थोरै थोरै
के हो खाना त?
धेरै होइन, भुँडी दुख्ने गरी खाइदियो।
फेरि भुँडी दुख्ने गरेर भने किन खानु नदुखेको जस्तो गर्नुहुन्छ।
कति थोप्यो? गिलास खोइ, गिलास
गिलास नाना सिसु छ होला नि।
एउटा कुरा हालेको रहेनछ। ऊ त्यो पराको अचार कि के हो?
ए अचार खानु
अघि अचारलाई खसीको मासु भन्दै थिएँ मैले,
उयो छ हुर्काएको
अहिले कुनै छैन। के
ए मासु त यसमा चाहिँ पर्छ
भयो? तिमी खाऊ नि त धेरै। यहाँ यहाँ लगाउनु नि त्यसलाई।
हुन्छ नि यहाँ
भोलि बिहान खान थाल्नु नि, भोक लाग्यो भने।
सुपवाला चाहिँ उता दिनु के,
के गरेछ नि त? ए
सुपवाला चाहिँ आखेर मामला हो।
नाम लगाउँदै पो अब
अनि यहाँ दुइटा भएको भए त
को नि त चारजना खाल्ला जस्तो त्यो।
एक चम्ची होइन, मान्छे दुईजना रहेछ, भाँडा भाँडा चाहिँ थाल चाहिँ चारजना।
अँ एउटा चाहिँ लुकाइहाल्नुपर्छ।
खोइ उता पनि निकाल्नु
यो सबैले पुऱ्याएको छ नि त हाम्रो भएको होइन त,
अँ
यो भातमा पुगेन
सबैलाई पुर्याएको
सबैले पुऱ्याएको छ नि।
सुपवाला यता दिनु के, बरु पिस खानु न है, सुप चाहिँ त्यता।
यता हेर त, यो खालेर यहाँ पुगेन। त्यही त भन्छ।
आखेर मामला भने सुप चाहिँ लगाइदियो त मुसेर।
भयो।
भयो भयो।
अचार ल्याउनु खै, अचार
अचार ल्याउनु।
खानु नि भइहाल्छ।
लोसार चाहिँ भोलि हो हाम्रो अब, तर आजै खाइयो हामी चाहिँ लोसारको भाग।
पसिसक्यो त। त्यो तरकारी बनाएको छ नि, यता खण्ड खानु अलग्गै।
अचार लाउनु त लुङ डङ। कति धेरै अचार हो आम्मामा।
मैले बिहान मन लाग्छ हौ।
जुठो लागेछ।
माथि हेर्दै तोकेर
अचार कति धेरै त अचार पनि।
अँ हौ,
यहाँ लानु आँटेको मेरो फेरि मेरो मासु लग्यो,
के पो बनाएछ त हौ।
काँक्राको रोटी चाहिँ खानु पर्ने। भयो सबैलाई बराबर बराबर
मेरो मासु लगिदियो है।
छेउछेउमा अलग अलग
यो अचार त भोलि पर्सि दिनसम्मलाई पुग्छ यो चाहिँ।
कोही अहिले खानु भएन नि त, हेर्दै राख्नु तपाईँ।
यो त्यत्रो अचारहरू खायो भने त मान्छे
पर पर
के भएको छ नाना?
अब सबै भयो।
यहाँ
ल खले खले।
खै यहाँ
बिहानले हेर्दै होला नि।
भोलि गयो।
सबैतिर भन्दै भरे भन्दा त पस्किसक्यो रहेछ त।
अनि कोही
थोरै लाउने अचार
यता राख न, भइसक्यो।
ड्याङ्कडङ फोटो आयो, ड्याङ्कडङ फोटो।
खै आमा र बुवालाई
को कोही लाउनु भएको
छोरा छोरालाई दिनु आमाहरूको पिरो छ भने।
ल्याउनु
ए चम्चीमै टाँसी टाँसी हो।
खाता न। हड्डीहरू
बिस्तारै खानु न त, कहाँ जान्छ हतार गरेर बिस्तारै
बिस्तारै खानु
बिस्तारै खानु क्या
भयो।
त अस्तिको तातै गर्दा चाहिँ त्यही चाम्चीले
खानु पाउने भयो भनेर सबै हल्ला गर्दैछ है।
अनि एक भात त बगिछ त भात त। ए
एक दुई तिन चार पाँच छ
तपाईँ बढेको
ए ठिक्क रहेछ।
ठिक्क हो।
अँ
उयो लाउनु भएको छैन?
के चाहिँ छैन जस्तो छ।
कुन लाउनु भएको
लाएको छ।
है उता छ होला नि।
छ छ राख्ने।
अरू बेलामा मलाई त मोबाइल खोजा खोजा मोबाइल त यहाँ मरेर
के भयो मान्छेलाई होइन, के भएको छ आज?
मोबाइल त्यहाँ मोबाइल त्यहाँ उतातिर खोजा खोजा गर्छु म चाहिँ।
मोबाइल एकतिर बोलिरहेछ भिडियो कलमा, मान्छे खोइ
ल्याम्बा त ल्याम्बै भएछ।
मोबाइल बोलेको बोलेकै छ फेरि।
उताबाट चाल पाइने
मगरको त लोसार थियो अस्ति। गुरुङको भन्नु नि।
मगर छैन।
मगरको हो, गुरुङको अस्ति नै गयो त।
मगरको
कहिले मगर पनि थिएन।
गुरुङको त अस्ति
तमुलो त अस्ति भयो होला नि यत्रो।
म मलेसियामा हुँदै थियो त्यो गुरुङको। मगरहरूले हिजो अस्ति एक गते
उसमै हुन्छ नि त गुरुङको है।
फोटो लिन आएको नि त्यसमा।
गुरुङको त 15।
मोबाइल अडाउने ठाउँ भएन यस्तै।
के गर्नु के भयो?
सक्यो। अझै मासु खानु पाउने छ, मासु खानु पाउँछ अझै।
पानी
ल।
अलि चर्किरहेको थियो नि।
खानेकुरा त मिठो बनाएको थियो होला, मलाई खानै बोलाएन।
कसले?
कसले सघाएको भन्दैन
ए को नि को नि?
मलाई त घाँटी नै त दुख्दैन होला नि त।
आउँदैन त दाजु दाजु छैन क्या घर त्यो त।
को?
कहाँ गयो
सिटरी पो। सीता माख्रा गयो, सानो मान्छे त्यता गयो।
के भनेर अब
लो
नाकबाट निस्किन्छ अब।
नाकभित्र कहाँ गएर बस्यो?
पानी खान्छ।
पुलाउ पस्यो क्या हो?
हेर्नु यो।
ल खाएर नि सकियो राक्षसहरूले आज चाहिँ मजाले धेरै खाए
अचम्मै भयो।
अचम्मै भयो।
राक्षसहरूले।
अरू भिडियो चाहिँ नबनायो भने के रे हेर्नु त, अनि म त उता फर्किन्छ
राक्षसहरूले मैले
एक नम्बरको राक्षस उता जान्छ।
ल भन्यो भने भिडियोमा बस्नु।
एकछिन चुप। यसरी तयारी हुँदैछ भोलिको लागि। वरिपरिको दृश्य तामाङ टोलको त्यहाँनिर चौरीमा भोलिको लागि तयारी हुँदै रहेछ। म एकपल्ट थोरै देखाउने छु तपाईँहरूलाई। यहाँको गुम्बा यही हो परतिर देखिएको। म चाहिँ गुम्बाको पछाडिपट्टिबाट भिडियो बनाइरहेको छु अहिले। यो तालतलाईबाट आउने बाटो हो। अनि यो चाहिँ उँभो जाने बाटो, यो उँभो के भन्छ पानमारातिर जाने बाटो यहाँ परतिरबाट छ, ठुलो रोड। यो पनि यहाँनिर अलिक पिच भएको छैन, उता चाहिँ पिचै छ फेरि वहाँ परतिर हाम्रो दिदीको घरदेखि उता चाहिँ। अनि यहाँ चाहिँ गाई गोरु आउँदैछ। यहाँनिर हो लागि तयारी हुँदैछ, एकदम तयारी। यस्तो दामी बनाइरहेछ। लोसारको तयारी हो यो सबै। गुम्बा त्यहीँनिर छ यहाँनिर। अनि यहाँनिर चाहिँ भोलिको लागि तयारी यो चाहिँ। पटाकाहरू पड्काइरहेछ। पर स्टेज बनाउँदै रहेछ त्यहाँ चाहिँ। यो म अर्को भिडियोमा देखाउँदैछु यहाँको कार्यक्रमको भिडियो चाहिँ। यो चाहिँ हल्का तपाईँहरूलाई ल धन्यवाद सबैजनालाई। आज चाहिँ हाम्रो भेटघाट कार्यक्रम थियो सानो दिदीहरूको घरमा, अनि त्यही भएर दिदीहरूको घरमा आएर एकछिन भेटघाट गरियो, खाइपिए गरियो, अब भिडियो पनि बनाएँ सम्झनाको लागि, एउटा मेमोरिजको लागि। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।
अब अनि यहाँनिर चाहिँ लोसारको एकदमै ठुलो तयारी हुँदो रहेछ भोलि। यहाँ चाहिँ तामाङ टोल धेरै ठुलो बस्ती भएकोले गर्दा यो चाहिँ इटहरी 3 नम्बर तालतलैया तामाङ टोल हो यो चाहिँ। त्यही भएर यहाँ चाहिँ तामाङहरूको बस्ती धेरै ठुलो छ। त्यही भएर भोलि चाहिँ लोसार, त्यही भएर अब लोसारको दिन चाहिँ एकदमै तयारी चाहिँ मैले बाहिरतिरको भिडियोहरू पनि देखाएँ नि त। अनि अलि उतापट्टि चौरीमा चाहिँ कार्यक्रमहरू रहेछ। अनि कार्यक्रम चौरीमा भोलि के भन्छ कलाकारहरू पनि आउनेको रहेछ। भोलि म त्यसको छुट्टै भिडियो बनाउने छु अनि तपाईँहरूमाझ ल्याउने छु भन्दै भिडियो चाहिँ मैले यहाँनिर अन्त्य गरेँ। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद। मैले सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु, वाइटीको साथीहरूलाई। अलिकति आज भोलि चाहिँ म गाउँतिर भएकोले गर्दा अब घरतिर यस्तै छ भेटघाट यताउता साथीभाइ इष्टमित्र अनि छरछिमेकहरू गर्दा गर्दै अलिकति वाइटीमा टाइम दिनु पाइरहेको छुइनँ। अनि अब एक दुई दिन पछिबाट चाहिँ म पहिलाको जसरी आउँछु होला, फेरि अब त्यस्तै हुन्छ, गाउँघरमा अलिक गाह्रै पर्ने छ टाइम दिनलाई वाइटीमा। अब यस्तो छ भिडियोहरू भ्याउँदासम्म लाइभमा आउनु नसके नि म भिडियोहरू चाहिँ सबैको हेर्ने कोसिसमा छु अनि हेर्दै पनि छु। खोजी खोजी अब कतिको चाहिँ छुटिरहेको होला, त्यही भएर कहिलेकाहीँ म लाइभ बसेको देख्नुभयो भने चाहिँ आइहाल्नु होला तपाईँहरू मेरो लाइभमा। एकैछिनको लाइक र एउटा कमेन्ट मात्रै गरिदिनु होला। त्यति गरिदिनु भयो भने मैले छुटेको भिडियोहरू पनि तपाईँहरूको हेर्नलाई अलिक सजिलो हुनेछ भन्न चाहन्छु। ल धन्यवाद, बाई बाई। आजको भिडियो चाहिँ बिदा भएँ। Bye bye, see you again.